यो सामाजिक अध्ययन तथा जीवनोपयोगी देखियो होइन अनुसार? देखिया छ?
ठिक छ।
ठिक छ। यो ग्रिड चाहिँ कक्षा 11 र कक्षा 12 को ग्रिड एउटै फर्मेटको छ। पूर्णाङ्क 75 भनिएको छ। यसमा समय 3 घन्टा। यो 75 पूर्णाङ्कमा आधारित भएर यसमा चाहिँ हामीले प्रश्न योजना र अङ्कभार वितरण चाहिँ हामीले गरेका छौँ। यसमा कस्तो गरिएको छ भने केही एकाइहरूलाई एउटा क्लस्टरको रूपमा राखिएको छ र त्यो क्लस्टरबाट सर्टेन प्रश्नहरू सुन्न सकिने भन्ने कुरो छ। जस्तो क्लस्टरकै कुरो गर्दै गर्दा क्लस्टरबाट विद्यार्थीहरूलाई जम्मा 6वटा प्रश्नहरू सुन्न सकिने, अति छोटो प्रश्न एउटा र लामो प्रश्न एउटा सुन्न सकिने भन्ने छ। र अति छोटो प्रश्न पनि ज्ञान तहबाट दुईटा सुन्ने, बोधबाट एउटा र प्रयोग तथा सिपबाट एउटा सोधिने भन्ने कुरो छ। अति छोटो चाँडा ज्ञान दुईटा, बोधबाट एउटा र प्रयोग तथा सिपबाट एउटा। चाहिँ प्रयोग तथा सिपबाट सोध्ने तर एउटा मात्रै सोध्ने, त्यो 5 अङ्कको हुने भन्ने हो। अति छोटो प्रश्न 1 अङ्कको हुन्छ, छोटो प्रश्न 5 अङ्कको हुन्छ र लामो प्रश्न 8 अङ्कको हुन्छ। इन टोटलमा हामीले 11वटा अति छोटो प्रश्न सोध्छौँ, छोटो प्रश्न 8वटा सोध्छौँ र लामो प्रश्न 3वटा सोध्छौँ। त्यो अहिले तल पनि आउँछ, मैले अहिले सुरुमा पनि अलिकता यसलाई जोड्दै जान चाहेँ। त्यो गर्दै गर्दा 8 5 13 4 17 नम्बरको प्रश्न आउँदो रहेछ अथवा सोधिँदो रहेछ। पहिलो क्लस्टर भनेको एकाइ 1, 2 र 3बाट। छोटो प्रश्न 11वटा अति छोटो प्रश्नपछि 12 नम्बरको छोटो प्रश्न यो एकाइबाट सोधिन्छ, 12 नम्बरको। र 12 नम्बरको प्रश्न सोध्दै गर्दा यहाँ हुने, तर 12, 19 र 21 नम्बरको प्रश्नमा अतिरिक्त प्रश्न रहने भन्ने छ। भनेको अर्को 12 नम्बर त्यो अतिरिक्त प्रश्न कुन एकाइबाट सोध्न सकिन्छ त? त्यो 1, 2 र 3 मध्ये जुनसुकै एकाइबाट पनि सोध्न सकिन्छ, तर एक एकाइबाट छोटो प्रश्न पहिले सोधेको छ भने अब एक एकाइबाट अर्को अतिरिक्त प्रश्न सोध्न मिल्दैन, 2 वा 3बाट सोध्नु पर्यो। अथवा 2बाट पहिला छोटो प्रश्न सोधिएको छ भने 1 र 3बाट अर्को अतिरिक्त छोटो प्रश्न सोध्नु पर्यो। त्यो गर्दा अरू एकाइलाई पनि अथवा एकाइगत हिसाबबाट पनि त्यो न्यायिक बन्छ कि अथवा अङ्क विभाजन न्यायिक बन्छ कि भन्ने हिसाबबाट त्यो प्रयास यहाँ गरिएको छ। र लामो प्रश्न यो 1, 2, 3 एकाइ छ, तर तल हामीले बोलेका छौँ नोटमा लामो प्रश्न एकाइ 1बाट नसोध्ने भनिएको छ, किनभने एकाइ 1को पाठ्यभार थोरै छ, त्यो पनि सैद्धान्तिक त एकदमै थोरै छ। त्यो कारणले पनि 1 युनिटबाट चाहिँ लामो प्रश्न नसोध्ने, 2 र 3बाट चाहिँ जुनसुकै एकाइबाट पनि लामो प्रश्न सोध्न सकिन्छ, त्यो एउटा सोध्ने हो। यही एकाइबाट पर्नुपर्छ भन्ने छैन, त्यो जुनसुकैबाट पनि पर्न सक्छ भन्ने चाहिँ हो। तर छोटो प्रश्न चाहिँ एकाइ 3टा एकाइ मध्ये 2टा एकाइबाट पर्न सक्छ भन्ने हो। अथवा के पनि भन्न सकियो भने छोटो प्रश्न 1 र 2बाट पर्यो भने 3बाट लामो प्रश्न सोद्धा अझ बढी न्यायिक बन्ला, अथवा छोटो प्रश्न 3 र 1बाट पर्दै गर्दा 2बाट लामो प्रश्न पर्दा सन्तुलनै होला भन्ने पनि रहन्छ। त्यो हिसाबबाट चाहिँ हामीले ग्रिड बनाएको छौँ र तल नमुना प्रश्न पनि त्यो अनुसारै आएको छ। अब दोस्रो क्लस्टरमा जाउँ। दोस्रो क्लस्टरमा एकाइ 4, 5, 6 र 7 लाई एउटा क्लस्टर बनाइएको छ।
यो क्लस्टरबाट चाहिँ 7वटा प्रश्नहरू सोध्न सकिने र 30 नम्बरको प्रश्न सोध्ने भन्ने छ। हेर्नुहोस् है, त्यसमा के छ त? अति छोटो प्रश्न दुईटा सोध्ने, कुन कुन एकाइ कुन कुन उबाट भन्दा ज्ञानबाट एउटा र अर्को प्रयोगबाट एउटा गरी दुईटा सोध्ने अति छोटो, र लामो प्रश्न 4वटा सोध्ने। यहाँ चाहिँ एउटा सजिलो के रहेछ हामीलाई भने एकाइ 4वटा छ, प्रत्येक एकाइबाट एक एकवटा छोटो प्रश्न सोद्धा 4वटा छोटो प्रश्न पर्छ र 4वटा छोटो प्रश्न पनि ज्ञानबाट एउटा, बोधबाट एउटा, प्रयोगबाट एउटा र उच्च दक्षताबाट एउटा। ठ्याक्कै यहाँ दुइटै मिल्दो रहेछ। चाँडै लेभलबाट एकवटा सोध्न सकिने र अर्को चारवटै एकाइबाट एकवटा सोध्न सकिने। अब एउटा कुरो चाहिँ के ख्याल गर्नु पर्यो फेरि यसमा पनि, त्यो कुरो तल नोटमा हामीले लेखेका छौँ। मानव समाजको उद्भव र विकासबाट कुन प्रश्न पर्ने त? छोटो प्रश्न त एउटा पर्यो, त्यो ज्ञान पर्ने कि बोध पर्ने कि प्रयोग पर्ने कि उच्च दक्षता, त्यो त हामीले यहाँ बोलेका छैनौँ। तर तल के भनिएको छ भने जुनसुकै एकाइबाट पनि जुनसुकै लेभलको प्रश्न पर्न सक्ने, तर ग्रिडले भने अनुसारको लेभल चाहिँ मेन्टेन हुन पर्यो, तर जुनसुकै एकाइबाट पर्दा पनि हुने, त्यो कुरो चाहिँ हामीले गरेका छौँ। त्यो तल नोटले त्यो कुरो बोल्छ। त्यो गरियो भने एकाइ 3बाट उच्च दक्षताको प्रश्न पनि पर्न सक्छ अथवा ज्ञान तहको प्रश्न पनि पर्न सक्छ भनेर त्यो तयारीमा हामी रहन्छौँ र विद्यार्थीलाई पनि त्यही तयारीमा हामीले सिकाउने सहजीकरण गर्ने अवस्था रहन्छ, जसले गर्दा विद्यार्थीले छानेर यहाँबाट यस्तै आउँछ भनेर होइन कि सबै खालको तयारीमा रहेर उसले सिक्ने अवस्था चाहिँ रहन्छ। सिकाइलाई अलिकति इन्हान्स गर्नलाई, प्रमोट गर्नलाई अलि यसलाई चाहिँ के गरियो त, अलि फ्लेक्सिबल बनाइयो, टाइट गरिएन। टाइट गरियो भने सिकाइ फेरि अलिक कमजोर हुन्छ कि भन्ने पनि त्यहाँ रहला। अब 8 नम्बरको लामो प्रश्नको कुरा गरेँ मैले। लामो प्रश्न चाहिँ हाम्रो उच्च दक्षताबाट के अरे यहाँ कहाँबाट छ लामो प्रश्न भने लामो प्रश्न बोधबाट सुन्ने भन्ने छ। यो चारवटा एकाइमध्ये जुनसुकै एकाइबाट पनि बोध लेभलको लामो प्रश्न यो क्लस्टरबाट सोध्न सकिन्छ। अब म तेस्रो क्लस्टरमा प्रवेश गरेँ। त्यो तेस्रो क्लस्टरमा 8, 9, 10 र 11 यो चारवटा एकाइसँग सम्बन्धित क्लस्टर हो। यसमा वस्तुगत प्रश्न 5वटा रहने, के अरे अति छोटो प्रश्न 5वटा रहने, छोटो प्रश्न 3टा रहने र लामो प्रश्न एउटा रहने भन्ने छ। र अति छोटो प्रश्न 5वटामा पनि ज्ञानको 2वटा, अर्को बोधको एउटा, प्रयोगको एउटा र उच्च दक्षताको एउटा रहने। उच्च दक्षताको एउटै मात्र प्रश्न अति छोटो प्रश्न रहन्छ, त्यो भनेको 11 नम्बरको प्रश्न चाहिँ उच्च दक्षताको रहन्छ, अति छोटो प्रश्न। अनि अर्को कुरो, छोटो प्रश्न यहाँ 3वटा रहन्छन्। अब चारवटा एकाइ छ, 3टा छोटो प्रश्न, एउटा एकाइमा अलिक ग्याप हुन्छ कि भनेर के पनि गरियो भने अर्को एउटा अतिरिक्त प्रश्न सोध्न मिल्छ यहाँ 19 नम्बरमा। 19 नम्बर भनेको छोटो प्रश्नको अन्तिम नम्बरमा एउटा अतिरिक्त प्रश्न सोध्न सकिने भन्ने छ। त्यसमा चाहिँ त्यो 3वटा एकाइबाट नपरेको छोटो प्रश्न चौथो एकाइबाट सोध्न सकिने भनेर तल नोटमा हामीले बोलेका छौँ। त्यसले सबै एकाइलाई अब एड्रेस गर्ने अवस्था रहन्छ। यो अतिरिक्त प्रश्न कहाँ कहाँ राखियो? दोस्रो क्लस्टरमा राखिएन, किन चाँडै एकाइबाट एकवटा पर्छ। पहिलो क्लस्टरमा राखियो, किन 3टा एकाइ छ, एउटा मात्रै छोटो प्रश्न भनियो त्यहाँको एकाइलाई एड्रेस गर्नलाई। र यहाँ पनि चारवटा एकाइ 3टा प्रश्न भएको कारणले हरेक एकाइबाट छोटो प्रश्न परुन् भनेर एउटा अतिरिक्त प्रश्न 3वटा एकाइभन्दा फरक एकाइबाट सोध्नुपर्छ भनेर त्यो नोटमा बोलिएको अवस्था छ। र लामो प्रश्न यहाँ एउटा सोध्न सकिने, त्यो लामो प्रश्न चाहिँ कुन लेभलको रहने भन्दाखेरि एबिलिटीको लामो प्रश्न रहने भन्ने छ। अब लामो प्रश्नमा अथवा 21 नम्बरमा पनि के छ त भन्दा एउटा अतिरिक्त प्रश्न आउँछ। प्रश्न त लामो प्रश्न तिनवटा नै गर्ने हो, तर त्यो आन्तरिक अर हो है, चारवटा गरेर दिएर तिनवटा गर्ने होइन, नम्बर तिनटै हुन्छ, 20, 21, 22 नै हुन्छ। 20 नम्बर नि गर्नु पर्यो, 21 नम्बर नि गर्नु पर्यो, 22 नम्बर नि गर्नु पर्यो, तर 21 नम्बरमा चाहिँ अर प्रश्न हुन्छ अथवा अतिरिक्त प्रश्न हुन्छ। त्यो 21 नम्बरभित्र चाहिँ जुन गरे पनि पाइयो भने हो। त्यो चाहिँ त्यो अर प्रश्न, लङको अर प्रश्न चाहिँ हामीले दोस्रो क्लस्टरबाट राखेका छौँ। दोस्रो क्लस्टरबाट चाहिँ अर प्रश्न राखिएको अवस्था छ। अब 11 र 12 को एउटै छ यसको फर्मेट। अब मैले अलिकता यो प्रश्नका प्रकारहरू देखाउन चाहेँ। अति छोटो प्रश्न 11वटा, 20 मिनट समय। छोटो प्रश्न 8वटा, 94 मिनट समय छ, 40 अङ्कको छ। लामो प्रश्न 3टा, एउटालाई 22 मिनट समय छ, 66 मिनट। र पूर्णाङ्क चाहिँ यो लामो प्रश्न एउटा 8 पूर्णाङ्कको हुन्छ, 8 तिया 24 पूर्णाङ्क गरी 75 पूर्णाङ्क, समय 3 घन्टा र सोधिने प्रश्न सङ्ख्या 22। अब यसको द्रष्टव्यमा केही कुराहरू छन्। सबै प्रश्न अनिवार्य हुनेछन्, त्यो हामीले बुझ्यौँ। अति छोटा प्रश्न 11वटा सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कभार 1 हुनेछ। छोटा प्रश्नहरू 8वटा हुनेछन् र प्रत्येकको अङ्कभार 5 हुन्छ। लामा प्रश्न 3टा हुन्छ, प्रत्येकको अङ्कभार 8 हुन्छ। प्रश्नहरू माथि उल्लेखित ज्ञान, बोध, प्रयोग तथा सिप र उच्च दक्षताको निर्धारित प्रतिशत भार मिल्ने गरी निर्माण गर्नुपर्नेछ। त्यो अहिले पनि मैले बोलिसकेँ। र एउटै एकाइबाट मात्र धेरै प्रश्न नपर्ने गरी सन्तुलन मिलाउन पर्नेछ, त्यो कुरो भयो। प्रश्न नम्बर 1 अतिरिक्त ज्ञान, बोध, प्रयोग र उच्च दक्षताका प्रश्न जुनसुकै एकाइबाट पनि सोध्न सकिनेछ, तर प्रश्न सङ्ख्या र प्रश्नको प्रकृति तोकिए बमोजिम हुनुपर्नेछ। एकाइ एकबाट लामो प्रश्न सोधिने छैन। तेस्रो क्लस्टरमा छोटो अतिरिक्त प्रश्न सोद्धा प्रश्न सोधिएका एकाइबाट नदोहोरिने गरी सोध्नुपर्छ। माथि 3वटा एकाइबाट सोध्न मिलेन, अर्को चौथो एकाइबाट जुनबाट दोहोरिया छैन अथवा परेको छैन प्रश्न, त्यहाँबाट सोध्न सकिन्छ। र उच्च दक्षता अन्तर्गत विश्लेषण, मूल्याङ्कन, सृजनात्मक र मूल्य सम्बन्धी प्रश्नहरू समावेश गर्नुपर्नेछ। यो यति कुरा मैले गरेँ। अब यहाँ केही नमुना प्रश्नहरू छ, यो हामीले सेयर गर्छौँ, वेबसाइटमा नै राखिहाल्छौँ। जस्तो मैले एउटा दुईटा पढ्न चाहेँ, तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। जस्तो जीवनोपयोगी शिक्षा भनेको के हो, सामाजिक अध्ययन जीवनोपयोगी के सामाजिक विज्ञान बीचको कुनै एक भिन्नता लेख्नुहोस्, तनावमा परेको नजिकको साथीलाई तनाव व्यवस्थापन गर्ने कुनै एक सुझाव दिनुहोस्। यस्ता प्रश्नहरू हुन सक्छन् भन्ने हो। छोटो प्रश्नमा वर्ड फाइलमा टाइप गर्दादेखि प्रिन्ट गर्दासम्म तपाईँ कुन कुन चरण पुरा गर्नुहुन्छ लेख्नुहोस्, अथवा यी 12 नम्बरको प्रश्न अथवा हुन्छ भनिएको थियो। तपाईँले परियोजना कार्य पुरा गर्नुपर्ने अवस्थामा समूह नेताको हैसियतले समूहलाई कसरी परिचालन गर्नुहुन्छ। माथिको चाहिँ एकाइ 2बाट आयो, तल्लो एकाइ 3बाट आयो। यसरी अल्टर गरेर चाहिँ आउँछ अथवा दिनुपर्छ प्रश्न भने हो। 13 नम्बर प्रश्न, ढुङ्गेको जीवन पद्धतिलाई 5वटा बुँदामा उल्लेख गर्नुहोस्। त्यस्तै छुवाछुत विरुद्ध जनचेतना जगाउनुपर्छ भन्ने सन्देश दिँदै सम्पादकीयको नमुना तयार पार्नुहोस्। देशको आर्थिक विकासमा सहकारी, निजी र सरकारी तीन खम्बे आर्थिक नीतिले कसरी सहयोग पुर्याउँछ, यस्ता कुराहरू छन्। अब 19 नम्बर पनि अथवा त्यो अर्को क्वेसन अतिरिक्त प्रश्नको रूपमा रहन्छ भन्ने कुरो गर्दै गर्दा 19 नम्बरमा पनि फरक फरक एकाइबाट छ। माथिल्लो चाहिँ संविधान र नारी चेतनाबाट छ भने तल चाहिँ स्वास्थ्यबाट छ, स्वास्थ्य र सामाजिक सेवाबाट अथवा सामाजिक सम्बन्धबाट छ। यसरी हामीले नमुना प्रश्नहरू पनि तयार पारेका छौँ।
यसलाई पनि सायद यो एक दुई दिनमै वेबसाइटमा रहने अवस्था रहन्छ। लामो प्रश्नमा पनि हामीले 21 नम्बरको प्रश्न चाहिँ लामो रहने भनेका थियौँ। त्यसमा मानव समाज विकासको क्रममा पशुपालन र कृषिसँग रिलेटेड एकाइ 4सँग रिलेटेड छ एउटा भने तलको फरक एकाइसँग रिलेटेड छ। अब यी नमुना प्रश्नहरू पनि हामी राख्छौँ नै, वेबसाइटमा राख्छौँ। मैले यति कुराहरू गरेँ, अरू केही छ यहाँहरूका जिज्ञासा?